केन्द्रीय विचार अथवा थिम। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सार वस्तु भनेको के हो त कथामा चाहिँ, अथवा त्यसको उद्देश्य के हो त, कथाको केन्द्रीय विचार के हो त, थिम भनेको के हो त। हामीले कथाकृति पढिसकेपछि समग्रमा हामी त्यसमा जुन भावार्थ वा अभिप्राय पाउँछौँ त्यो नै सार वस्तु हो, अर्थात् थिम हो। कथामा कुनै न कुनै प्रकारको विचार वा भावको सम्प्रेषणको उद्देश्य रहेको हुन्छ। त्यसैका आधारमा कथाको कथानक तयार पारिएको हुन्छ। र यहाँ जन्मभूमि कथामा जुन एउटा पौराणिक सन्दर्भमा, जुन एउटा चाहिँ रामायणको युद्धकाण्डको पृष्ठभूमिमा जन्मभूमि कथा चाहिँ सिर्जना गरिएको छ र त्यहाँ प्रमुख पात्रका रूपमा राम र रावण रहेका छन्। राम नायकको रूपमा र रावण खलनायकको रूपमा, र त्यहाँ अन्य सत्पात्रका रूपमा चाहिँ रामका भाइ लक्ष्मण, रावणको भाइ विभीषण, राम, लक्ष्मण र विभीषण सत्यको पक्षमा र रावण चाहिँ असत्य अथवा खल पात्रको रूपमा चाहिँ कथामा उपस्थित भएका छन्। र त्यो जन्मभूमि कथाको चाहिँ प्रमुख सार के हो त, त्यसको उद्देश्य के हो त, त्यसको कथा वस्तुले चाहिँ कुन भावार्थ, कुन थिमलाई चाहिँ यसले चाहिँ निर्देशित गर्छ त, त्यो चाहिँ महत्त्वपूर्ण विषय हो। र सबैभन्दा पहिलो कुरा चाहिँ जन्मभूमि कथाले जन्मभूमिप्रतिको अगाध आस्था र श्रद्धाभावलाई चाहिँ व्यक्त गरेको छ। कथामा श्रीराम अथवा रामचन्द्र कथाको सुरुदेखि नै चाहिँ जब युद्ध भयो, युद्धमा चाहिँ उनी सत्यको पक्षमा लडे, न्यायको पक्षमा लडे, रावणको दुष्प्रवृत्ति, दुष्कार्य, कुकर्मको विरुद्धमा लडे र युद्ध जितिसकेपछि उनले चाहिँ लङ्कामा शासन गर्नका लागि चाहिँ विभीषण, लक्ष्मण लगायतका ले राखेका प्रस्तावलाई उनले घुमाउरो पाराले चाहिँ जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्, हामीले कहिले पनि जननी र जन्मभूमिलाई लात हान्नु हुँदैन, जन्मभूमिलाई हामीले स्याहार्नुपर्छ, सिँगार्नुपर्छ, आफ्नै देशको माया गर्नुपर्छ, आफू जन्मेको ठाउँको माया गर्नुपर्छ भन्ने किसिमको जुन विचार उनले व्यक्त गरे र त्यो व्यक्त विचार अनुसारको उनले व्यवहार पनि गरे, क्रियाकलाप पनि गरे। त्यत्रो सुनै सुनले बनेको लङ्का राज्यमा विजय प्राप्त गर्दाखेरि पनि उनले त्यहाँ राजा बन्ने चाहना राखेनन्। उनी आफ्नै अयोध्यामा फर्किए। त्यस कारणले गर्दाखेरि जन्मभूमि कथाले सबैभन्दा प्रमुख रूपमा चाहिँ जन्मभूमिप्रतिको अगाध आस्था र श्रद्धाभाव चाहिँ राख्नुपर्छ भन्ने किसिमको आशय चाहिँ यसले श्रीरामका आदर्श चरित्रका माध्यमबाट यसले चाहिँ अभिव्यक्त गर्न खोजेको छ। पहिलो यसको चाहिँ सार अथवा थिम अथवा मुख्य थिम नै के हो त भन्दाखेरि जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने किसिमको चाहिँ आशय यसले अभिव्यक्त गर्न खोजेको छ, जुन श्रीरामको चरित्रबाट चाहिँ प्रष्ट रूपमा चाहिँ देखिएको छ। र अर्को कुरा, सत्य र न्यायको सधैँ जित दिने कुरालाई पनि जन्मभूमि कथाले चाहिँ प्रष्ट पारेको छ। जहाँ रावण असत्यको पक्षमा र राम सत्यको पक्षमा छन्, राम, विभीषण र लक्ष्मणले चाहिँ अन्त्यमा चाहिँ युद्ध जितेका छन्, रावण युद्धमा चाहिँ परास्त भएको छ। त्यसकारणले जहिले पनि सत्य र न्यायकै जित हुन्छ भन्ने कुरालाई पनि जन्मभूमि कथाले चाहिँ अभिव्यक्त गरेको छ। र जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने कुरालाई पनि यसले चाहिँ पुष्टि गरेको छ। जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन् भन्ने कुरालाई चाहिँ यसले चाहिँ अभिव्यक्त गर्न खोजेको छ। हामीलाई जन्म दिने आमा जो उहाँले चाहिँ धेरै दुःख कष्ट गरेर हामीलाई जन्माउनुहुन्छ, जन्माइसकेपछि पनि निस्वार्थ प्रेम भावले चाहिँ, निस्वार्थ भावले चाहिँ हाम्रो सेवा गर्नुहुन्छ, हाम्रो उन्नति र प्रगतिको कामना गर्नुहुन्छ, हाम्रो उन्नति र प्रगतिमा खुसी प्रकट गर्नुहुन्छ।
त्यस्तै गरी जन्मभूमि हामी जहाँ स्वतन्त्रतापूर्वक बस्न पाउँछौँ, जन्मभूमि जहाँ हामी हुर्क्यौँ बढ्यौँ, त्यो हाम्रो पहिचान हो। जन्मभूमिले हाम्रो पहिचान दिन्छ, हाम्रो परिचय दिन्छ। त्यस कारणले जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन् भन्ने किसिमको आशयलाई प्रष्ट पार्ने उद्देश्य चाहिँ जन्मभूमि कथाले चाहिँ राखेको देखिन्छ। अर्को चाहिँ अहङ्कार र घमण्डले मान्छेको सर्वनाश हुन्छ। जहाँ रावणले चाहिँ अहङ्कार गर्यो, घमण्ड देखायो, सम्पत्ति र वैभवले मातियो र भाइ विभीषणका सुझावहरूलाई पनि उसले अङ्गीकार गरेन। त्यस कारणले गर्दाखेरि लङ्का राज्य रावण लगायत रावणका स्वजनहरू सबै चाहिँ के गरे त भन्दाखेरि त्यहाँबाट मारिए। त्यस कारणले गर्दाखेरि हामीले अहङ्कार गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, हामीले सम्पत्ति वैभव भौतिक कुराहरूको चाहिँ तुजुक देखाउनु हुँदैन, सेखी देखाउनु हुँदैन, सेखी गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन भन्ने कुरालाई पनि यसले अभिव्यक्त गर्न खोजेको छ। र युद्ध कदापि राम्रो हुँदैन, युद्धले कसैको चाहिँ भलो गर्दैन भन्ने कुरा पनि कथाले अभिव्यक्त गर्न चाहेको छ। त्यस्तै गरी रावण खल पात्र नै किन नहोस्, रावण चाहिँ फरक खालको चरित्र नै किन नहोस्, तर रावण वीर वैज्ञानिक पनि थिए। त्यस कारणले गर्दाखेरि उनी उद्यमी पनि थिए, हैन, कर्मशील पनि थिए। त्यही कारणले लङ्का राज्यको त्यत्रो उन्नति र प्रगति पनि भएको थियो। त्यस कारणले हामीले कर्मशील हुनुपर्छ, उद्यमी बन्नुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ रावणको चरित्रबाट पनि त्यो भाव अथवा त्यो आशय हामीले त्यहाँ देख्न सक्छौँ। उसका असत कुराहरू छन् एक ठाउँमा, तर एक दुईवटा उसका सकारात्मक कुराहरूबाट पनि हामीले यो कुरा चाहिँ उद्यमी बन्नुपर्ने, कर्मशील बन्नुपर्ने, विकास प्रेमी हुनुपर्ने कुरालाई पनि हामीले त्यहाँबाट चाहिँ त्यो आशय ग्रहण गर्न सक्छौँ। अर्को श्रीरामको जुन आदर्श चरित्र छ, त्यो आदर्श चरित्रबाट हामी त्यागी हुनुपर्छ, उदार हुनुपर्छ, हाम्रो चाहिँ उदार सोच र चिन्तन हुनुपर्छ र त्यसले मात्रै मान्छेलाई महान बनाउँछ भन्ने कुरालाई पनि यो कथा जन्मभूमि कथाबाट हामीले चाहिँ ग्रहण गर्न सक्छौँ। जुन श्रीरामको जुन आदर्श चरित्र छ, जुन उनको उदार फराकिलो सोच छ, जुन चिन्तन छ, जसका कारणले गर्दाखेरि उनी महान बने, एउटा आदर्श पुरुषका रूपमा स्थापित भए। त्यसकारण हामीले पनि त्यागी बन्नुपर्छ, उदार सोच र चिन्तन राख्नुपर्छ, त्यसले मात्रै हाम्रो जीवनलाई चाहिँ के गर्न सक्छ, उज्जवल बनाउन सक्छ भन्ने किसिमको चाहिँ आशय पनि हामीले यहाँबाट चाहिँ बुझ्न सक्छौँ। अर्को चाहिँ एकतामा बल र शक्ति हुन्छ र जो चाहिँ एकतामा आबद्ध हुन्छ त्यो एकतामा आबद्ध हुनेसँग चाहिँ शक्ति र बल हुन्छ र त्यही पक्षको त्यही समूहको चाहिँ विजय हुन्छ भन्ने दृष्टिकोण पनि कथाबाट अभिव्यक्त भएको छ। जहाँ चाहिँ राम लक्ष्मण चाहिँ दाजुभाइहरू एकतामा आबद्ध भए, उनीहरूले युद्ध जिते। विभीषण र रावण उनीहरूको बिचमा चाहिँ विभाजन भयो, उनीहरू एक ठाउँमा उभिन सकेनन्, त्यसकारण उनीहरूको पराजय भयो। त्यसकारण एकतामा शक्ति हुन्छ, बल हुन्छ भन्ने कुरालाई पनि जन्मभूमि कथाले अभिव्यक्त गर्न खोजेको छ। अर्को छ दुष्कर्म, दुष्चरित्र, कुकर्मले आफू र आफ्ना सबैको सर्वनाश हुने धारणा पनि जन्मभूमि कथाले अभिव्यक्त गर्न चाहेको छ। जहाँ रावणको दुष्कर्म, दुष्चरित्र, कुकर्मले सर्वनाश भयो, आफू पनि सिद्धियो, आफ्नालाई पनि सिद्ध्यायो। यो किसिमको आशय पनि जन्मभूमि कथाले अभिव्यक्त गर्न खोजेको छ। र अर्को हामीले जन्मभूमिप्रति श्रद्धा भाव राख्नुपर्छ, जन्मभूमिलाई सिँगार्नुपर्छ भन्ने किसिमको आशय पनि छ। र अहिलेको ग्लोबलाइजेसनको समयमा मातृभूमिलाई लात हानेर विदेशी धर्म, संस्कृति, परम्पराको अन्धानुकरण गर्ने प्रवृत्तिको निरुत्साहित गर्ने पनि यसको अर्को उद्देश्य हुन सक्छ। किनभने जसरी मान्छेहरू अहिले पैसाका लागि, भौतिक सुख सुविधाका लागि जसरी विदेशतिर जाने मोह बढ्छ र उतातिर हराउने जुन प्रवृत्ति छ, वास्तवमा त्यस्तो गर्नु हुँदैन हो। विदेश जानुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ, सम्पत्ति आर्जन गर्नुपर्छ, तर पनि हामीले आफ्नो माटो, आफ्नो धरातल चाहिँ, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो जन्मभूमि चाहिँ हामीले बिर्सनु हुँदैन। हामीले आफ्नै जन्मभूमिमा फर्किएर चाहिँ त्यहाँ स्याहार्नुपर्छ, सिँगार्नुपर्छ, त्यसको उन्नति गर्नुपर्छ, त्यसको प्रगति गर्नुपर्छ भन्ने किसिमको आशय पनि हामी कथाबाट चाहिँ लिन सक्छौँ। त्यस्तै गरी रामको जस्तै आदर्श र अनुकरणीय चरित्र हामीले निर्माण गर्न सक्नुपर्छ। रामको जस्तै चाहिँ शासन गर्ने त्यो किसिमको एउटा शासक हुनुपर्छ जसले जनभावनाको कदर गर्न सकोस्, जनताबाट हाई हाई पाउन सकोस्, त्यस्तो किसिमको काम गर्नुपर्छ। र राष्ट्रिय र राष्ट्रियता सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरालाई पनि जन्मभूमि कथाले चाहिँ अभिव्यक्त गर्न खोजेको छ। र यसरी जन्मभूमि कथाबाट समग्रमा हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। जहिले पनि हामीले जन्मभूमि र जननीलाई चाहिँ सम्मान गर्नुपर्दछ।
अहङ्कारले, घमण्डले मानिसको चाहिँ सर्वनाश हुन्छ, एकतामा बल हुन्छ र हामीमा आदर्श, रामको आदर्श चरित्र जस्तै त्यस्तै किसिमको आदर्श चाहिँ चरित्रको चाहिँ निर्माण गर्नुपर्दछ र हामीले जन्मभूमिलाई कहिल्यै पनि चाहिँ लात हान्नु हुँदैन। आफ्नो धर्म, परम्परा, संस्कृति र जन्मभूमिको हामीले चाहिँ संरक्षण गर्नुपर्छ, त्यसको विकास गर्नुपर्छ, त्यसलाई स्याहार्नुपर्छ, सिँगार्नुपर्छ भन्ने किसिमको चाहिँ यो किसिमको एउटा सार वस्तु जन्मभूमि कथाले चाहिँ अभिव्यक्त गर्न खोजेको